खासै अब स्पेसल त्यस्तो काम जब सब त केही पनि छैन, तर पनि एउटा यसो सानो चिया पसल।
कति राम्रो, कति राम्रो। हामी आउँछौँ चिया खाने
बङ्गालमा।
चिया बिस्कुट खान आउनु।
चिया बिस्कुट हो न, बङ्गालमा खानु।
होइन, म किन सोधिरहेको छु सबैको पेसा भने तपाईँले बुझ्नुहोस् है। हामी त अब एउटा फ्यामिली भयो नि त, कस कसको पेसा के छ त्यो हामी भित्रै नै प्रमोट गर्नु पर्यो अब, बुझ्नुभयो? त्यही कारण सोधिरहेको छु। नभए त त्यो मेरो सरोकार होइन नि, तपाईँ के गरी खान्छ त्यो त मतलब थिएन, तर हामी परिवार हो, we have to support each other.
र श्रम संस्कृति पार्टी सोलुखुम्बु काठमाडौँ सम्पर्क मञ्चको चाहिँ सदस्य।
ए, सोलुको सम्पर्क मञ्च भइसकेछ?
बनिसकेको छ। सोलुखुम्बु जिल्लामा चाहिँ जम्मा 8वटा पालिका मध्येमा चाहिँ तर्फ तयार भइसकेको अवस्था पनि छ र कोही ठाउँमा चाहिँ हुने क्रम पनि जारी छ।
यसको अध्यक्ष को हो सम्पर्क मञ्चको यहाँ संयोजक?
कुमारजीत।
ए, उहाँै हो?
हामी भेट
गर्नुभयो यो पुनर्गठन?
हाम्रो यो पुनर्गठन भएको त त्यति
चुनावभन्दा अलिकति अगाडि।
चुनावको 10-12 दिन अगाडि।
त्यस्तै।
कतिजना हुनुहुन्छ तपाईँहरू सम्पर्क समितिमा?
हामी सम्पर्क समितिमा त झन्डै 11 जना होला।
ए, राम्रो रहेछ।
छोडे पछाडि अब म चाहिँ अहिले यहाँनिर छु। अनि म यहाँ आउनुको कारण चाहिँ के हो भने प्रदेश नम्बर 1 मा एकदमै राम्रो राम्रो नेताहरू हुनुहुन्छ जसपा नेपालको, अनि उहाँहरू चाहिँ यो पार्टीमा आउनको निम्ति अत्यन्तै धेरै आतुर छन् कि हामी कहाँबाट छिर्ने, कुन च्यानलबाट छिर्ने, कसरी छिर्ने भन्ने उनीहरू दिन पुरै छटपटिराखेको अवस्था छ, हिजो पनि एकजनासँग गफ भयो हाम्रो चाहिँ पूर्व झापाको एकजना साम्बा साहबसँग। उहाँले के भन्नुभएको छ भने हामी एकैचोटि लगभग 1500-2000 जना जति प्रवेश गर्छौँ, अनि पूर्वमा झापामा एउटा चाहिँ माहौल तयार गरिदिनुपर्छ।
त्यो हाम्रो सदस्य
कार्ड त ब्युटिनेस हो नि त नि,
यसको त मेन कोर हो नि त, हैन?
छोरी मान्छे लागेको लिपस्टिक पाउडर जस्तो
त्यही भन्दैछु।
श्रमदान भनेको त्यस्तो हो कि यो
म त के दाइले के एकदम सिरियस बोल्न आँट्नुभयो।
होइन, मैले भन्नु खोजेको बिना श्रमदान एन्ट्री गराउनु हजुरलाई पनि म भन्छु है, हजुर त्यहाँ गए पनि मान्छे आएर ए लु यसै त्यो होइन, हामीलाई त्यो चाहेकै होइन।
त्यसो गरे भए म अहिले 101 जनाको सदस्यता बनाएर ल्याउँथेँ।
सम्पर्क यो जस्तै अब सोलुखुम्बु
चाहिँ अब श्रमदाताहरू पठाउने, बसहरू पठाउने, जे भनौँ न, त्यसको लागि व्यवस्था गर्ने एउटा चाहिँ प्लेटफर्ममा।
हो, अहिले कुरा भने किन हुन्छ भने भाइ, अर्को कुरा तपाईँ जिल्लामा छ नि, तपाईँको जिल्लाको समस्या कोही बेला केन्द्रमा डाइरेक्ट जाँदैन त who will do? तपाईँको आफ्नो मान्छे छ नि, जाऊ यसलाई भेट उसलाई भेट, तपाईँको फ्रस्ट्रेसन जिरो।
रोल भन्ने हो, राम्रो होला के पोइन्ट होला नि पछि जाने बोर्डले, तर तरिका के हो,
त्यति मात्रै अरे नमस्कार।
हजुर त इन्टरभ्यू अघि नै दिनुभयो, किन ढिलो आउनुभएको?
मैले तपाईँको इन्टरभ्यू देखिरहेको थिएँ त, कता हो?
मेरो नाम कमल चापगाई, म चाहिँ नवलपरासीबाट।
प्रत्यक्ष मेतारी।
के भन्छ यो विधान चाहिँ हाम्रो प्रिन्टेड भइसक्यो कि
प्रिन्टेड भएको
अहिले चाहिँ
पुल बन्दाखेरि गाउँलेहरूले पुल बनाउँछ अरे भनेर यसो हेर्थे, अहिले गाउँको मान्छे श्रमदान गर्दै दाउरा बोकेर गएको छ,
यो त नेपालमा होइन नि मात्रै, यो त इन्टरनेसनल न्युज भइसक्यो। तपाईँलाई के थाहा? इन्टरनेसनल न्युज छ रे।
त्यो लट्ठा बोकेको त मलाई साह्रै मन पऱ्यो, त्यत्रो त लामो छ नि, आमामामा लाइनका लाइन हिँडिरहेछ।
म त पहिलोचोटि देखेँ क्या,
अझै मैले देखिरहेको
मलाई पनि थाहा छैन, हामीले देखेका
आज मैले पनि।
अनि
आइडिया हेर्नु न।
धेरै दिन त काम गर्न सक्नुहुन्न। अब त्यो टिमलाई चाहिँ केन्द्रको मान्छे को जाँदैछ, कतिजना तल क्युमा छ। अब त्यो क्यु छैन भने त हामी पनि त क्यु लाइनमा त आउनु पर्ला हो नि त, कि के हो, सर्ट टर्मको लागि लङ टर्मको होइन।
जानुपर्छ, हामी त जान्छ खाना पकाउनु। टी सर्ट बनाइदिन्छ तपाईँको फोटो राखेर, किनभने भोलि फाल्टु मान्छे गएर श्रमदान गर्नु पाएन, तपाईँको फोटो भएको छ, सिक्युरिटी पुरा छ, अन्त तपाईँको इन्सुरेन्स पनि गर्दैछ त्यसरी। अनि एभ्रिथिङ जो मान्छे के अरे त्यो बसेरै काम गर्छु भन्ने जो कमिटमेन्ट हुन्छ उहाँको लागि जानु आउनु खानु सबै प्रोभाइडेड।
एकजनाले फोन गरे नेपाली काङ्ग्रेसको ज्येष्ठ नेता नै हो, उसले के भने कि हामी पनि यहाँ कतिजना छन् मसँग, 150 जना जति पनि लगेर म जाने विचारमा छु। त्यसको लागि के गर्नुपर्छ मैले भने कि मैले अहिले उपाध्यक्षज्यूसँग बसेका छौँ हामी, अध्यक्षज्यूसँग छैनौँ कि उपाध्यक्षज्यूसँग छ। अब यो सबै टिम बसेको छ सम्पर्क मञ्चको। यो कुरा म राख्छु तपाईँको र त्यो कुन प्रक्रियाले तपाईँ जाने हो त्यो जाने भनेर मैले भनेको छु।
ओके, मैले बुझेँ, भन्छु। म हजुरलाई के भन्छु भने हामी कोहीले फाल्टु नयाँ लाँदैन यत्तिकै श्रम, किनभने भोलि त्यहाँनिर केही चिज भइदियो भने it's a big risk.
कोही जान पाउँदैन।
जो श्रमदाताहरू छ नि हामी उहाँहरूबाट मात्रै लाने हो, नयाँ लाँदैनौँ।
नयाँ त्यो मैले भन्नु, म त्यो सोधेर भन्छु तपाईँलाई। अब अहिले म आफै चाहिँ त्यसको डिसिजन गर्दा होइन, तर तपाईँले अब कुन तरिकाले जान सक्ने हो। त्यो गोपाल हमाल सर जानुभयो त्यहाँ, गोपाल हमाल मेयर, अब उहाँ जानुभयो त उहाँले अब पहिला म जान्छु भने घोषणा गर्यो, त्यसपछि आफ्नो टिम लग्यो, उहाँ सम्पर्क गर्यो होला। अब हामीले पनि त्यो कुनै तरिका हो भनेपछि उसले भनेपछि म राखौँला, त्यो अलग कुरा छ, नत्र हामी आफू जाने यहाँ नाम दिएर
हजुर, केन्द्र त्यो धरानमा चाहिँ सबैले आफ्नो इन्फर्मेसन दिएपछि तपाईँलाई नम्बरहरू दिन्छ, तपाईँको नाम, तपाईँको फोटो माग्छ, त्यो फोटो को अनुसार टी सर्ट बनाइदिन्छ। एउटा सिस्टमले चाहिँ इन्सुरेन्स गरेको हुन्छ।
तपाईँ जाने हो, जाने कि नजाने?
मतलब यो
एउटा बहिनीको म दाइ एउटा बहिनीको नाम दिन्छु, सन्ध्या भन्ने हो।
उहाँ पनि जाने
यहाँ जाउँ न, सबैलाई एभ्रीवान कोअर्डिनेट
म सबैलाई दिन्छु है।
त्यो गरिहाल्नु।
गोपाल हमाल
यो श्रम संस्कृति पार्टीको जेनरल मेम्बर हुनुपर्छ कि?
जेनरल मेम्बर हुनु
दाइले भन्नुभयो।
एक्सिडेन्ट गराइदियो भने केही गराइदियो भने।
त्यही भएर।
त्यस कारण
त्यसो भए उहाँले भनिदिनु नि त, जेनरल मेम्बर कम्पलसरी हुनुपर्ने, जाने मान्छेहरूको नाम लिस्ट र फोन नम्बर टिपेर कति दिनसम्म चाहिँ त्यहाँ कन्ट्रिब्युट गर्न सक्छ त्यसको डेटा लिएर।
ल, आज सङ्गठन विस्तार सम्बन्धी विभिन्न जिल्लाबाट आउनुभएका साथी, जिल्ला संयोजक तथा जिल्लाका विभिन्न जिल्लाका साथीहरूसँग श्रम संस्कृति पार्टीको सङ्गठन विस्तार सम्बन्धी छलफल गरियो हाम्रो आशा लामा म्यामको अफिसमा। र हाम्रो यता इलामबाट हुनुहुन्छ
75 जिल्लाको 77 जिल्लाको जिल्ला काठमाडौँ, भक्तपुर, काठमाडौँ भ्याली सम्पर्क मञ्च बनाउने आज पूर्व कार्यक्रम, अब त्यसपछि अब सर्कुलर भनेर अब श्रम संस्कृति पार्टीलाई साङ्गठनिक रूपमा अगाडि बढाउनको लागि आज हामी भेला भइयो हाम्रो आशा लामाजीको अफिसमा।
हजुर, हजुरको परिचय दिनुहोस् न एकचोटि।
म चाहिँ प्रेम राई, इलाम, हाल बस्ने काठमाडौँ
पार्टीमा
साधारण सदस्य।
हस्, धन्यवाद।
यहाँ सिग्नेचर गर्नु है बुवा, सिग्नेचर।
विशेष गरेर उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। ल, आजको छलफलमा महत्त्वपूर्ण किसिमको विषयमा छलफलहरू भयो र आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै भिडियो हेर्नका लागि एमआइके ब्लगलाई सब्सक्राइब गर्नुहोला। जय देश, जय माटो।